को लागि मेला गरिरहँदा समग्रमा जिल्लामा घरेलु उद्योगको अवस्था चाहिँ के छ?
अहिले जिल्लामा घरेलु उद्योगको अवस्था एकदम नाजुक अवस्थामा छ। उद्योगी व्यवसायहरू योभन्दा पहिला 2-4 वर्ष पहिले कोरोनाले गर्दा त्यसले चाहिँ असर गर्यो। पछि आएर विभिन्न कालखण्डमा विभिन्न घटनाक्रमले सबभन्दा मार उद्योगीलाई परेको छ। उद्योगीहरूमा हौसला छैन, निराशा छ। कतिपय उद्योगहरू एउटा धराशायी भएर छोड्ने अवस्थामा छन्, ब्याङ्कको ऋण तिर्न नसकेर अहिले चाहिँ विदेशका खाडी मुलुकमा आफ्नो जीवन बिताइरहेका छन्। यहाँको चाहिँ भन्नुपर्दाखेरि उत्साहजनक चाहिँ छैन भन्ने बुझ्नुपर्छ।
के हो उपाय यस्तोमा? राज्यले के गरिदिए हुन्थ्यो अथवा स्थानीय सरकारले के गरे हुन्थ्यो? सरोकारवालाहरूको भूमिकाको बारेमा तपाईँको के छ? अब यो मेला महोत्सवले मात्रै त नहुने होला।
मेला महोत्सवले यसलाई चाहिँ पुरै साकार बनाउन र यसलाई सपोर्ट त मिल्ला नै, तर पनि यो मेला महोत्सव भनेको त जे जति उद्योगहरूबाट जेनतेन उत्पादन भएका वस्तुहरू एउटा प्रदर्शनीको रूपमा, बजारीकरणको रूपमा, एउटा आम दर्शक र जनताहरूमा चाहिँ एउटा प्रदर्शनीको रूपमा राख्ने नै हो। तर पनि अहिले देश नयाँ संरचनामा गइरहँदा पनि धेरै वर्ष भयो, झन्डै झन्डै संरचनामा गयो 10 वर्ष बढी भइसक्यो। तर पनि यहाँका चाहिँ स्थानीय कतिपय ठाउँहरूमा त उद्योगीहरूलाई दोहोरो करको चाहिँ ऊ पनि परेको छ। स्थानीय तह पनि सूचीकृत गर्नुपर्ने छ। घरेलु कार्यालयमा एउटा एक ओरो एउटा एक डोर प्रणाली अथवा त्यस किसिमबाट भइदियो भने उद्योगीहरूलाई एउटा अन्यलको वातावरण जस्तो पनि भएको हामीले महसुस गरेका छौँ। एउटा राज्यले पनि होला हाम्रो चाहिँ उद्योगीहरूका पक्षमा अथवा उनीहरूको सेवा सुविधाका लागि हामी उनका समस्यामा जुझ्ने हाम्रा पनि कमजोरी होलान्, तर पनि हामीसँग धेरै उद्योगीहरू जोडिन आउनुभयो भने हाम्रो समस्या यी हुन् भनेर आउनुभयो भने कतिपय त तमाम उद्योगहरू कुना कन्दरामा छन्, त्यस्ता ठाउँमा पनि हामी सायद पुग्न हाम्रो ध्यान नगएको पनि हुनसक्छ। तर हामी पनि लाग्यो त राज्यले यसलाई अलिकति सहज बनाउनु पर्छ जस्तो मैले भने दोहोरो करदेखि लिएर जस्तो चाहिने त्यो दर्ता गर्ने प्रक्रिया, नवीकरण गर्ने प्रक्रिया पनि झन्झटिलो, उस्तैले चाहिने त्यति चाहिने थाहा नपाउने स्थिति पनि छ। यसले गर्दा सबभन्दा अलिकति जिम्मेवार राज्य हुनु पर्यो र हामी यो चाहिने एउटा गैर सरकारी संस्थाको रूपमा काम गर्ने हामी जस्ता संस्थाहरूले पनि यसमा अलिकति परिमार्जित भएर अगाडि बढ्नुपर्छ। हजुरले भने जस्तै जुन यो मेला महोत्सवले मात्रै त्यो समाधान हुने होइन कि यसलाई अलिकति जेनतेन भएका उद्योगीबाट उत्पादन वस्तुलाई एउटा प्रमोट गर्नका लागि चाहिँ यो एउटा सपोर्टको रूपमा हुनेछ।
हस्।